नमस्कार। नेकपा एमालेको नेताहरूबीच फेसबुकमा जुवारी चलेको छ, कटाक्ष चलेको छ, हानाहान चलेको छ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा कडा स्टाटस लेख्नु भएको छ। त्यो स्टाटस किन आयो, के आयो, त्यसको सम्बन्धमा म तपाईँहरूलाई एकछिनमा भन्छु। त्योभन्दा अगाडि नेकपा एमालेका नेता, आदरणीय नेता, कवि, साहित्यकार प्रदीप ज्ञावलीले एउटा बिम्ब प्रयोग गर्नुभएको छ। पृथ्वीभित्र अडै मात्र पुग्यो शिशिरमा जरा, पालुवा त्यसमा अर्को अर्को त्यो वसन्त पलाउला भनेर। यो कविता कहिले भन्दा ध्रुव वन जान्छन् भन्ने होइन शीर्षक अन्तर्गत यो कविता आएको हो, जसमा ध्रुवले राजगद्दी त्याग गरे, राजकुमार पद त्याग गरे, वैभव त्याग गरे र सम्पूर्ण कुरा त्याग गरेर त्योभन्दा माथिको स्तरमा म जान्छु र म चम्किन्छु भनेर उनी उनको बाउको काखभन्दा पनि माथि जानको लागि, राजाभन्दा पनि माथि जानको लागि उनले सम्पूर्ण कुरा त्याग गरेर त्यो हिसाबले उनी जङ्गलमा गए, तपस्या गरे र राति एक्लै पानी परिरहेको थियो भनेको मतलब हावा हुन्डरी चलेको थियो भनेको असाध्यै प्रतिकूल मौसम थियो। असाध्यै प्रतिकूल मौसम हुँदा हुँदै पनि ध्रुवले त्यस्तो एस आराम राजदरबार सबै त्यागेर तपस्या गर्नको लागि, त्योभन्दा माथिल्लो पद प्राप्त गर्नको लागि, त्योभन्दा माथिल्लो स्तरमा जानको लागि यो गरे भनेर देखाउनको लागि यो बिम्ब कविता प्रयोग गरेको हो होइन। यो यसको शीर्षक चाहिँ हामीले पढ्नु पर्थ्यो ध्रुव वन जान्छन् भनेर। हामीलाई टिचरहरूले पनि त्यही सिकाएको हो। तर यो नेताको हकमा लागू पटक्कै हुँदैन है। किन हुँदैन भनेदेखि यसको अर्थ बुझ्नुपर्छ के ध्रुव वन जान्छन्को होइन। ध्रुवले राजदरबार छाडेका थिए, राजकुमार पद त्यागेका थिए, वैभव त्यागेका थिए, कठोर तपस्या गरे होइन र ध्रुव तारा बने है। तर नेताहरूले के गरे, त्यागेका छन्। 48 सालदेखि लगातार माननीय, लगातार उठे उठे आफू मात्र होइन, त्यो मात्र होइन, पटक पटक मन्त्री भएर होइन, पटक पटक लाभको पद भएर पद बिना एकछिन पनि बाँच्न सकेको स्थिति छैन। त्यस कारणले गर्दा यो कविता भनेको नेताहरूको लागि हुँदै होइन। यो बिम्ब गलत प्रयोग भयो। कवि तथा नेता प्रदीप ज्ञावलीज्यूको यो बिम्ब चाहिँ बारम्बार आउँछ, तर बारम्बार बिम्ब आउँदा यो बिम्ब कहाँ प्रयोग गर्ने भनेको कविहरूलाई, साहित्यकारहरूलाई अझ बढी थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ नेताको हकमा प्रयोग हुन्न, यो तपाईँको अर्कै हकमा प्रयोग हुन्छ। अहिले प्रतिकूल अवस्थामा नेताहरू पद त्याग गर्न तयार हो। अहिले पनि ध्रुवको जस्तै वन जाने छ नि, पानी परेको थियो, हावाहुरी चलेको थियो, नजाऊ बिजुली एकदम तपाईँको चम्केको थियो, बालक साना ध्रुव होइन, त्यस्तो प्रतिकूल अवस्थामा बाहिर निस्किन्छ भने अहिले एमालेको लागि त्यस्तै प्रतिकूल अवस्था छ नि त होइन। त्यत्रो तपाईँको 1 करोड 87-88 लाख मध्ये जम्मा एमाले प्राप्त गरेको मत 15 लाख होइन। पहिला 38 लाख पार्टी फुटेपछि पनि स्थानीय चुनाव प्राप्त गरेको मत कति 38 लाखमा अहिले आधाको आधा प्राप्त गर्यो। गत निर्वाचनभन्दा झन्नै आधा मत प्राप्त गर्यो, 14 लाख मात्र होइन। र एमाले 165 स्थानमा आफ्नो उम्मेदवार उठाएकोमा 9 स्थानमा मात्र जित्यो। योभन्दा प्रतिकूल अवस्था केही हुन्छ? ध्रुवको लागि पानी परे जस्तो यो अवस्था होइन र, गुड्याङ गुडुङ गरेको अवस्था होइन र, चट्याङ आएको अवस्था होइन र, होइन। यस्तो प्रतिकूल अवस्थामा कसले पदत्याग गर्नुहुन्छ त? ल एमालेको कसले पदत्याग गर्नुहुन्छ र त्याग गरेर अगाडि बढ्नुहुन्छ होइन। अझ उहाँले के लेख्नु भएको छ भने नेताको घर जल्यो, कार्यकर्ताको घर जल्यो, अध्यक्षलाई नजरबन्द जस्तो गरियो, काठमाडौँबाट जान दिएको छैन, गुनासै गुनासो त्यो देखिन्छ स्ट्याटसमा होइन। मैले स्ट्याटस सर पढेको होइन। र अब के गर्ने भने के देखिँदैन के, गुनासो मात्र देखिन्छ। र भाद्र 24 गतेको घटनालाई मात्र एमालेका नेताहरूले बारम्बार प्रयोग गर्छन्, उहाँले पनि त्यही प्रयोग गर्नुभएको छ। भाद्र 23 र 24 तपाईँको सँगै जोडिन्छन् र भाद्र 24 को मात्र घटनालाई उद्धृत गर्यो भने त्यो अस्वीकार हुन्छ, जनताले अस्वीकार गरेका छन्। देश जलाउने कि बनाउनेलाई मत दिने भन्दा तिमीहरू देश बनाउन सक्दैनौ भनेर एमालेलाई खुम्च्याएका छन्, एमालेलाई माटो मुनि मिलाएका छन्। कोशीमा त होइन, माटोभन्दा तल भोट आएको छ नि त, माटो मुनि भनेको है, माटो मुनि मिलाएका छन्। यस्तो प्रतिकूल अवस्थामा त त्याग गर्नु पर्यो नि त। ल ध्रुवले त्याग गरे जस्तो त्याग गर्नु सक्नु पर्यो, कसैले त गर्नु, त्याग त अरूलाई हुन्छ। अनि बारम्बार अवसर लिएका नेता कार्यकर्ताले होइन, बारम्बार तपाईँको सधैँभरि अवसर लिएको, अवसर बिना बाँच्न नसक्नेले अनि फेसबुकमा अर्कालाई अवसरवादी भनेर लेखिन्छ स्ट्याटस, उसले अर्थ बुझेको हुन्न। अवसरवादी पद लोलोप भन्छ, पदै केही छैन, ल पदै केही ल्याएको छैन, पद लोप भनिदिन्छ होइन, अवसरवादी भन्छ, अवसरै केही नलिकन। फाइदा हुँदा गएको थियो रे, के फाइदा हुँदा गएको थियो होइन? त्यो सबै तपाईँको अहिले यस्तो चरम अराजक छ, फेसबुक हेरि नसक्नु छ होइन। र प्रदीप अहिले यो एमालेको सचिवालय बैठकको गर्नुभन्दा अगाडि नेकपा एमालेका असाध्यै बौद्धिक नेता, प्राज्ञ नेता होइन, कवि मन भएका नेता प्रदीप ज्ञानीको स्ट्याटस मैले सर पढेपछि मलाई केही भिडियो बनाउनु पर्छ जस्तो लागेर यो लेखेको छु। अर्को कुरा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल एउटा स्ट्याटस लेख्नु भएको छ, मैले पनि सेयर गरेको छु। यो पनि सचिवालय बैठकभन्दा अगाडि आएको छ, कडा स्ट्याटस छ महासचिवको। नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले एउटा टेलिभिजन कार्यक्रममा आफूलाई चुनावको बेला बेरोजगारी बनाएको, कुनै पनि काम नदिएको भनेर भनेपछि उहाँको स्ट्याटस आएको हो। उहाँले चाहिँ के लेख्नु भएको छ भने अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई वक्ताको रूपमा माग भएको स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भनी कतै उल्लेख भएको देखिनँ। अझ मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थिएँ। त्यसबेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँको नाममा सम्प्रेषित समाचारबाट भने म आश्चर्यचकित भएको छु भनेर लेख्नु भएको छ। र योगेश भट्टराईले सचिवालय बैठकबाट कुनै पनि जिम्मेवारी प्राप्त गर्नुभएको मलाई थाहा छैन है। र चुनावमा यो उहाँले आफ्नो इच्छाले जाने कुरा पनि भन, उम्मेदवारले बोलाएको अवस्थामा म पुगेँ भन्नुभएको छ, तर महासचिवले त्यो कुरा भन्नुभएको छ होइन। र एमालेको नेताहरूको आज दोहोरी छ, फेसबुकमा हेरि नसक्नु गरी दोहोरी छ, कडा कडा स्ट्याटस आएको छ। तर यो कहिले आयो भन्दा नेकपा एमालेको सचिवालय बैठक बस्नुभन्दा अगाडि यो कुरा आएको छ। अहिले सचिवालय बैठक बसिरहेको छ, करिब करिब फाइनल हुन थालेको छ सचिवालय बैठक। र सचिवालयको बैठक बस्नुभन्दा अगाडि सँगै बस्ने नेताहरूबीच फेसबुकमा किन जुवारी छ त? अहिले बैठकमा देखियो योगेश भट्टराई ती हुनुहुन्छ, शङ्कर पोखरेल ती हुनुहुन्छ, प्रदीप ज्ञावली ती हुनुहुन्छ होइन, सबै ती हुनुहुन्छ नि त होइन। तर किन यसरी जुवारी चलिरहेछ त? किन यो फेसबुकमा जुवारी भइरहेछ? समीक्षा गर्नु पर्दैन? जनताले भने त होइन। हामी एमालेका नेता कार्यकर्ताले अहिलेको जुन नेतृत्वलाई अनुमोदन गरे त्यो तिमीहरूले गरेको अनुमोदन ठिक छैन र पहिला तपाईँको व्यक्तिहरूबाट सँग रिसाएको थियो, अहिले पार्टीसँग रिसायो, तिमीहरूको अनुमोदनलाई हामी अस्वीकार गर्छौँ भने जनताले अस्वीकार गरिसकेको अवस्था हो नि त अहिले। त्यस कारणले गर्दा जनताको अनुमोदन अस्वीकार भएको नेतृत्व रहिरहने कि फरक नेतृत्व आउने कि सहजीकरण गर्ने कि यो सबै कुरा हुन्छ। त्यस कारणले गर्दा शिशिरमा तपाईँको जरा छ, तर वसन्त आउनुको लागि त्याग चाहिन्छ, तपस्या चाहिन्छ, मिहिनेत चाहिन्छ होइन। यी सबै कुरा आउनुपर्छ र त्यो सम्म अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो स्ट्याटस र अहिलेको समय पटक्कै मिल्दैन, कुनै बिम्बै मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको दोहोरी, यो दोहोरी बन्द गरेर वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। र भाद्र 23 गते जुन विद्यार्थीहरूको मृत्यु भएको छ त्यसमा क्षमा याचना माग्दै हामीले गलत गर्ने, हामीले कमजोरी गर्नु है, अब हामी माफी माग्छौँ भनेर 24 गतेको घटनामा बल्ल जानुपर्छ। नभए पहिला सिंहदरबार जलेको, पहिला संसद भवन जलेको, अनि गोली चलेको जस्तो वाहियात होइन हुँदै नभएको कुराहरू गऱ्यो भनेदेखि जनताले तपाईँको ठिक मानेन नि त्यो कुरा होइन। त्यस कारणले गर्दा जनताले त कारवाही गर्न सकिँदैन, नेतासँग नेता भिड्न सक्छ अनि कार्यकर्तालाई ठेगान लाउन सक्छ नेताले होइन। जतिसुकै ठुलो नेताले कार्यकर्ता ठेगान लगाइदिन्छ होइन। तर जतिसुकै ठुलो नेता होस्, जतिसुकै बलशाली होस्, तर जनतालाई ठेगान लाउन सक्दैन। त्यस कारणले गर्दा राजनीतिमा जनतासँग कहिल्यै भिड्नुहुन्न। जुन मूर्खाइ एमाले काम गरेको छ, चुनावभन्दा अगाडि जुन मूर्खाइ गरेको छ, त्यो जनतासँग भिड्ने काम गरेको छ, त्यो भिड्ने कामबाट फेरि वापस आएर त्यसलाई वस्तुनिष्ठ ढङ्गले दुई पाखे तर्क गरेर अगाडि बढ्नुपर्छ भन्दै अहिले निर्वाचनको तपाईँहरूको क्षेत्रमा देखेको कमी कमजोरी के हो, कसो कमजोरी छ, के के छ, यी सबै सम्बन्धमा तपाईँले तल कमेन्ट गरेर फिडब्याक दिन सक्नुहुन्छ। मजाले कमेन्ट गर्नुहोस् तपाईँको युट्युबमा र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।